त्यो लेख्दाखेरि कसरी प्रभावकारी हुन्छ, म्याक्सिमम मार्क कसरी उठाउन सकिन्छ भन्ने कुराको लागि मैले भन्ने कुरा थोरै यहाँ अब स्टार्ट गरौँ है। अस्ति मैले तपाईँहरूलाई 10वटा क्वेसन दिएको थिएँ, स्टाफ नर्सको लागि विशेष मैले क्वेसन दिएको थिएँ। सबैको लेखाइको प्रक्रिया सेम त्यही हो, तर मेनली अस्ति स्टाफ नर्सको लागि मैले दिएको थिएँ। त्यो भएर एउटा रिप्रोडक्टिभमा कसरी लेख्न सकिन्छ र त्यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ होइन, क्वेसनहरू यिनीहरू नै हो। मैले 10वटा क्वेसन दिएको थिएँ, यहाँ एकचोटि हेर्नुहोस्। 1 नम्बर क्वेसनमा मैले एउटा केस दिएको थिएँ होइन, कि मिसेस के अरे mister Priya 24 years old primigravida woman, त्यस पछाडि कति त 32 विक्स अफ जेस्टेसन, 32 हप्ता उसको गर्भवतीको अवस्था 32 हप्ता भइसक्यो। त्यस पछाडि प्रेजेन्ट त एन्टिनेटल क्लिनिक, तपाईँको एन्टिनेटल क्लिनिकमा आयो के को लागि, कम्प्लेन केही लिएर। उसको कम्प्लेन के के छ, तिनवटा कुरा छ। एउटा चाहिँ headache, severe headache, blur vision, आँखाले धमिलो देखिरहेको छ, स्वेलिङ अन हर फिट, तिनवटा उसले सिम्टम लिएर आयो। ओके, के के लिएर आयो, एकदमै टाउको दुखिरहेको छ। हामीले हेर्नुहोस्, केस जहिले पनि आइडेन्टिफाई गर्दाखेरि यदि यस्तो खालको यदि तपाईँले केस दियो, यस्तो विशेष गरी एचए र स्टाफ नर्सलाई क्वेसन दिन्छ केस आइडेन्टिफाई गर्नको लागि होइन, त यदि तपाईँलाई केस आइडेन्टिफाई गर्नलाई दियो भने तपाईँले सबैभन्दा पहिला हेर्ने केसले भनेको के छ। त केसले यहाँ तिनवटा कुरा भनेको छ। एउटा सबैभन्दा पहिला हामीले हाइलाइट गरौँ, सिभियर एउटा हेडेक छ, अर्को छ ब्लर भिजन, ब्लर भिजन छ, अनि त्यस पछाडि के छ त स्वेलिङ अन बोथ फिट, दुइटै खुट्टाको के भएको छ त स्वेलिङ भएको छ। ओके, यो पेसेन्टले भन्यो तपाईँलाई, ठिक, तिनवटा सिम्टम तपाईँसँग आयो। त्यस पछाडि तपाईँले टेस्ट गर्दाखेरि हरको ब्लड प्रेसर तपाईँले कति थाहा पाउनुभयो कि 160/110 तपाईँले के थाहा पाउनुभयो, उसको ब्लड प्रेसर छ है। र युरिनको इक्जामिनेसन गर्दाखेरि डिप स्टिक टेस्टले प्रोटिन युरिया 3+ भेटाउनु भयो। यो हजुरहरूले प्रोटिन युरिया 3+ पढ्नु भयो होला होइन, सरले पढाउनु भएको होला। प्रोटिन युरिया 3+ के हो, प्रिक्लाम्सियामा, त्यस पछाडि सिभियर प्रिक्लाम्सिया र इक्लाम्सियामा होइन। त्यस पछाडि she has gain 5 kg weight, कति हप्तामा त 2 हप्तामा उसले 5 केजी वेट बनेको छ। भनेपछि यसमा 4-5वटा हामीलाई क्लु दिएको छ। Then how can you diagnose and nursing management of that case, तपाईँले त्यसलाई कसरी डायग्नोस गर्ने, यो के हो, यो प्रेग्नेन्सी इन्ड्युस्ड हाइपरटेन्सन हो कि यो के अरे प्रिक्लाम्सिया हो कि सिभियर प्रिक्लाम्सिया हो कि इक्लाम्सिया हो, यसलाई कसरी डायग्नोसिस गर्ने त्यो एउटा क्वेसन छ। र डायग्नोसिस गरिसके पछाडि यसको म्यानेजमेन्ट कसरी गर्ने, how can you manage. Specially मैले यहाँ नर्सिङ म्यानेजमेन्टलाई फोकस गरेको छु, किनभने स्टाफ नर्सको अस्ति इक्जाम थियो, त्यो भएर नर्सिङ म्यानेजमेन्टको मैले कुरा त्यहाँ गरेको थिएँ। तपाईँलाई नर्सिङ म्यानेजमेन्ट नदिए तापनि म्यानेजमेन्ट गर्ने भनेको सेम त्यही हो है। नर्सिङ म्यानेजमेन्ट दिए तापनि डाइरेक्ट म्यानेजमेन्ट दिए तापनि गर्ने भनेको म्यानेजमेन्ट उही कुरा हो। त यस्तो क्वेसन, यस्तो यति लामो यदि क्वेसन दियो भने यो 10 मार्क्सको हुन्छ, 10 मार्क्सको हुन्छ। यो सर्ट क्वेसनमा 5 मार्क्समा सोध्दैन, यो सोध्यो भने 10 मार्क्स 8 मार्क्समा सोध्छ, योभन्दा कम मार्क्स यसलाई दिँदैन है। ओके, त यस्तो क्वेसनमा सबैभन्दा पहिला त तपाईँले यो क्वेसन थाहा पाइहाल्नुभयो होइन, यो क्वेसन के हो भनेर। अब यो क्वेसनलाई तपाईँले कसरी रिड गर्न सक्नुहुन्छ त? अब यहाँ तिनवटा अगाडि तपाईँले सिम्टम मैले अघि नै भनिसकेँ कि यो सिम्टमको आधारमा, जस्तै उसको सिभियर हेडेक छ, ब्लर भिजन छ, अनि फिट दुइटै स्वेलिङ छ, साथसाथै तपाईँसँग दुईटा अझ क्लु छ, ब्लड प्रेसर हाई छ र प्रोटिन युरिया 3+ छ, र अन्तिम 5 हप्तामा यानि कि 2 हप्तामा 5 किलो वेट उसको के भएको छ त गेन भएको छ। यस्तो आउन बित्तिकै कि तपाईँले के गर्ने कि सबैभन्दा पहिला लेख्ने कि अब कुनै डिजिजको यदि डायग्नोसिस गर्नु पर्यो भने कुन आधारमा उसको डायग्नोसिस गर्ने त तपाईँको जुन पेज हुन्छ त दुईटा पेजमा यति यति दुईटै साइडबाट छोड्नुहोस्, यो यति एउटा साइडबाट, जस्तै यो लेफ्टबाट कोही लेखिराख्नु भएको छ भनेपछि यो लेफ्टबाट यति छोड्ने सबैभन्दा पहिला है, लेफ्टबाट यति छोड्ने। यहाँ अहिले मैले पुरै स्टेट तान्न सकिरहेको छैन। राइटबाट पनि जति लेफ्टमा छोड्नुहुन्छ राइटमा त्यति पनि छोड्ने, ठिक छ। र जस्तै तपाईँले अब यहाँ सुरु गर्नुभयो त सबैभन्दा पहिला लेख्नु भनेको के हो कि क्वेसन नम्बर 1 यो पुरै क्लिन हुनुपर्छ, ठिक। वा यदि ग्रुप ए छ त group A question number 1, okay. त्यस पछाडि यसको के लेख्ने, एन्सर। अब एउटा कोडिङ गरेर एन्सर गरेर यति कम्तीमा यो तपाईँले जुन धर्को छोड्नु भएको छ त्योदेखि लिएर यति स्पेस कम्तीमा यो छोडेर स्टार्ट गर्नु है। यो स्पेस छोड्नुको एउटा रिजन के हो कि तपाईँले यो लाइनमा यसको एन्सर लेख्न थाल्नुभयो भने यो लाइन पुरै लेख्नुहुन्छ, बल्ल यहाँबाट सुरु गर्नुहोस्, बल्ल यहाँबाट के गर्नुहोस् त सुरु गर्नुहोस्, बल्ल यहाँबाट के गर्नुहोस् त सुरु गर्नुहोस्। र इन्डिङ गरे बेलामा सकेसम्म यो पोइन्टमा आएर के गर्नुपर्छ त एन्डिङ। जति तपाईँले यो ठाउँमा छोड्नुभयो नि यति स्पेस यहाँ पनि छोडेर के गर्ने त एन्डिङ गर्ने प्रयास गर्नु होला। यदि भएन भने कुनै पनि प्रब्लम छैन, तर भयो भने के हुन्छ त एकदमै बेस्ट। अब यो एउटा लेख्ने यो सुरुको यो तरिकाले तपाईँले स्टार्ट गर्नुहुन्छ। दोस्रो कुरा के गर्नुहुन्छ कि तपाईँले अब जस्तै कि कुनै पनि डिजिजको डेफिनेसन लेख्दाखेरि जुन तपाईँले एरोहरू, सिम्बलहरू, सङ्केतहरू जुन लेख्नुहुन्छ, जस्तै तपाईँले एक ठाउँमा एन्सरमा यसरी एरो गर्नुभयो त साइन सिम्टम लेख्दाखेरि के गर्ने, जस्तै साइन मैले यहाँ लेखेँ sign and symptom, sign and symptom लेख्दाखेरि साइन एन्ड सिम्टमको दुई साइडमा एउटा स्टार बनाइदिनु। यो यसरी गरेर तपाईँले अन्डरलाइनिङ गरिदिनु भयो भने यो झन् बेटर हेर्नमा के हुन्छ, लुकअप त्यसको राम्रो हुन्छ, पढ्ने मान्छेले पनि ओ यहाँ साइन एन्ड सिम्टम लेखेको छ। जस्तै म्यानेजमेन्ट लेख्नुभयो भने अब म्यानेजमेन्ट लेख्दाखेरि के गर्नु होला कि साइडमा अब के गर्ने ह्याच बनाइदिने। यो के हो त म्यानेजमेन्ट हो। डायग्नोसिस लेख्दाखेरि तपाईँले ह्याच बनाएर लेख्न सक्नुहुन्छ, डायग्नोसिस लेख्दाखेरि ह्याच बनाएर फेरि लेख्न सक्नुहुन्छ। यसमा स्टार नबनाएर तपाईँले यहाँ पनि ह्याच बनाएर लेख्न सक्नुहुन्छ। ओके, त यो एउटा एउटा के भयो त यो म्यानेजमेन्ट भयो, साइन सिम्टम भयो, डायग्नोसिस भयो। अब साइन सिम्टमको जुन कुराहरू तपाईँ भित्र लेख्नुहुन्छ नि, दुईटा कुरा विचार गर्नुहोला। यदि तपाईँले यो साइन सिम्टमलाई सेन्टरमा लेख्नु भएको छ त तपाईँले यहाँबाट सुरु गर्नुहोस्, अलिकति यताबाट स्पेस के गरेर छोडेर। यदि तपाईँले यो साइडमा यदि साइन सिम्टम लेख्नु भएको छ त यहाँबाट सुरु गर्नुहोस्, यो स्पेस यतिको ग्यापिङ मिलाएर। अब तपाईँको कुन तरिकाले लेख्नु भएको छ त्यसमा डिपेन्ड गर्छ। साइन सिम्टम लेख्दाखेरि हामीले तिन चारवटा जस्तै पोइन्ट कुनै पनि लेख्दाखेरि तिन चारवटा सिम्बल युज गर्छौँ। एउटा प्लस युज गर्छौँ, प्लस युज गर्छौँ हामीले, यसरी यसरी प्लस गरेर सिम्टमहरू लेख्छौँ। जस्तै यसमा लेख्छौँ ब्लड भिजन, ब्लड भिजन एउटा यो भयो। तपाईँलाई प्लस यदि छैन, यदि इच्छा छैन त तपाईँले माइनस यसरी युज गरेर लेख्नुहोस्, माइनस युज गरेर लेख्नुहोस्। यो लेख्दाखेरि हाम्रो ध्यान एउटा के हुनुपर्छ कि तपाईँको जुन यो माइनसको यो जुन दिने बानी छ नि, यो लेख्ने बानी, यो सिधा हुनुपर्छ क्या। यो तपाईँले सिधा लेख्न सक्नु भएन भनेपछि कसै कसैको यहाँबाट सुरु हुन्छ, एउटा यस्तो हुन्छ, अर्को यस्तो हुन्छ, यहाँ हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो हुन्छ, यस्तो गर्दा गर्दै यहाँसम्म पुगिसकेको हुन्छ। यो हेर्दैमा बाधा देखिरहेको हुन्छ, ए हेर्ने मान्छेले अनि यो यस्तै लेखेको होला भनेर। यो जुन सिम्बल दिए तापनि तपाईँले यदि सिधा गरेर लेख्न सक्नुभयो एउटा लाइनमा, जस्तै मैले डटै दिएँ, ल मैले डटै गरेर लेख्छु, मैले डट गरेर पुरै सिधा गरेर लेख्छु, त यसरी सिधा लेख्दाखेरि सिम्टम पनि तपाईँको के हुन्छ, एउटा एउटा धर्को धर्को लाइन बन्दै जान्छ, सिधा सिधा लाइन बन्दै जान्छ। कसै कसैको बानी के हुन्छ कि यहाँबाट लेख्न सुरु गर्छ र लेख्दा लेख्दै यो साइडमा पुग्दाखेरि यतिसम्म आइपुगेको हुन्छ, यताबाट लेख्दा लेख्दा सुरु गर्छ, यताबाट यहाँ पुगिसकेको हुन्छ, होइन? त्यसरी लेख्दाखेरि राम्रो चाहिँ देखिँदैन। कपी अलिकति हेर्ने मान्छेलाई ओ यसको कपी अलिको भन्दा अलिकति फरक छ, चिटिक्क परेको छ, त्यो चाहिँ कुरा उसको दिमागमा फर्स्टमा आउनु पर्यो। ओके, त यो सुरुमा यो कुरा लेख्ने। लास्टमा सबै कुरा लेखिसके पछाडि, लास्टमा सबै कुरा लेखिसके पछाडि तपाईँले के लेख्नुहुन्छ त कन्क्लुजन। के लेख्नुहुन्छ? कन्क्लुजन। कन्क्लुजन। सबै क्वेसनको जरुरी छैन कन्क्लुजन लेख्नै पर्छ, एभ्री क्वेसनको निड छैन, तर तपाईँले सकेसम्म यदि क्वेसन अलिक बढी मार्क छ त कन्क्लुजन लेख्दाखेरि के हुन्छ त राम्रो हुन्छ। कन्क्लुजनको अर्थ अगाडि बुझिहाल्नु, समरी हो, समरी हो। समरी भनेको कि त्यो पुरै डिजिजमा अर्थात् कि पुरै क्वेसनले भन्न खोजेको कुरा के हो त्यो दुई लाइनमा लेख्ने। कन्क्लुजन धेरै राम्रो चाहिन, धेरै लामो नलेख्ने, धेरै लेख्दाखेरि 1 देखि लिएर 1 लाइन, 2 लाइन, धेरै लामो लेख्नु भने 3 लाइन। निष्कर्ष 3 लाइनमा अल क्वेसन्सले के भनेको छ त्यसलाई सानो तरिकाले व्याख्या गर्नु भनेको सानो फर्म के लेख्न सकिन्छ त 1 देखि लिएर 2 देखि लिएर 3 लाइनमा यसलाई लेखेर यसको के गर्नु त इन्डिङ गरिदिनुहोस्, ठिक छ? ओके, त अब हामी सुरु गर्छौँ। अब हेर्नुहोस्, मैले तपाईँहरूलाई यो धर्को न ताने तापनि तपाईँहरूलाई म यति बिचमै लेखेर हेराउँछु कसरी म लेख्छु यहाँ हेर्नुहोस् है। अब किनभने यो जबसम्म तपाईँहरूको प्र्याक्टिस हुँदैन क्वेसन सल्भिङको तबसम्म लेख्न सकिँदैन। ओके, तब म यही क्वेसनलाई गर्छु कि सबैसँग त क्वेसन छ नि, अस्ति यो क्वेसन एकचोटि त्यहाँ नोट गरेर हेराइराख्नु है, क्वेसनहरू तपाईँको अगाडि भयो भने तपाईँहरूलाई के हुन्छ त सजिलो हुन्छ। ओके, कि म यहाँ क्वेसन ल्याइदिउँ नि, यहाँ क्वेसन नै म ल्याउँछु, यो तपाईँहरूलाई धेरैजनालाई क्वेसन नपनि हुनसक्छ। यो मैले यहाँबाट कपी गरेँ, यो क्वेसनलाई मैले कपी गरेँ, ल यो तिनवटा क्वेसन कपी भएछ यार, एकछिन भन्नु है। ल कपी पेस्ट। ओके, ल यहाँ हेर्नुहोस्, अब यहाँ क्वेसन आइसक्यो। अब यो क्वेसन आइसक्यो त तपाईँहरूलाई क्वेसन लेख्नु जरुरी छैन। अब सिधै यहाँबाट म सुरु गर्छु, हेर्नुहोस् है कसरी लेख्छु। क्वेसन नम्बर 1 वा ग्रुप, यसलाई ग्रुप लेख्नुहोस्, ग्रुप ए क्वेसन नम्बर 1 को एन्सर। ल यति लेखेर म यहाँबाट सुरु गर्छु। क्वेसनमा के भनेको छ कि मिस्टर प्रिया कति वर्षको, 24 वर्षको हो, प्रिमी ग्राभिडा वुमेन छ, 32 हप्ता उसको जेस्टेसन भइसक्यो, एन्टिनेटल क्लिनिकमा आयो, उसले यो यो सिम्टम दिएको। यस्तो क्वेसनमा डायग्नोसिस जहिले पनि लेख्दाखेरि अलिकति स्मार्ट बन्ने प्रयास गर्नु। के गर्नुहोस् कि उसकै साइन सिम्टम क्वेसनमा जे जे दिएको छ त्यही लेखिदिने र that is call that diagnosis is that. अब कसरी हेर्नुहोस्, the following, यसलाई म लेख्दाखेरि the following criteria is diagnosed by severe pre-eclampsia. यो के को केस हो? सिभियर प्रिक्लाम्सियाको केस हो। अब तपाईँले सिभियर प्रिक्लाम्सिया कसरी यसलाई भन्नुभयो त? अब तपाईँले क्राइटेरिया के के छ सिभियर प्रिक्लाम्सिया गर्नको लागि, डायग्नोसिसको क्राइटेरिया, त क्राइटेरिया यहीँ दिएको छ। 1 नम्बरमा क्राइटेरिया के छ? एकमा छ blood pressure more than 160 by 110 mm of Hg, एउटा यो क्राइटेरिया भयो। दोस्रो क्राइटेरिया के छ? प्रोटिन्युरिया मोर देन कति प्लस त मोर देन 3 प्लस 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 वा 3 प्लस लेख्दा पनि हुन्छ, more than 3 plus on dip stick test, stick test. Dip स्टिकबाट तपाईँले प्रोटिन्युरिया टेस्ट गर्दाखेरि कति 3 प्लस। यो दुईटा कुरा यहीँको छ, मैले बाहिर केही कुरो लेखेको छैन, क्वेसनमै दिएको छ है। अरू के के दिएको छ? And some important symptoms, and some important symptom. Some important symptom के दिएको छ त? सिम्टम नम्बर 1 मा के छ? Severe headache, severe headache. म क्वेसनबाटै लेखिरहेको छु, अरू केही मैले एक्स्ट्रा आफ्नो दिमागमा केही पनि अहिले ल्याएको छैन। ब्लर भिजन, ब्लर भिजन दिएको छ हैन। त्यसपछि अरू के दिएको छ? स्वेलिङ अन बोथ फिट, दुईटै खुट्टा स्वेलिङ भएको छ। साथसाथै weight gain, rapid weight gain, ऱ्यापिड वेट गेनमा कति त? 5 kg in 2 weeks। हेर्नुहोस्, मैले अरू के एक्स्ट्रा लेखेको छु? यो यति कुरा त क्वेसनमा दिएको छ। अब यही कुराले लेखिदिएँ। अब म तल यसको के लेख्छु कि so these all features show case of severe pre-eclampsia। Eclampsia हेर्नुहोस् है, these features show case of वा these all features show, यहाँ लेखिदिनु भयो भने these all features show case of severe pre-eclampsia। यो सबै फिचर्सले के को केस देखायो त? सिभियर प्रि-इक्लाम्सियाको। सिभियर प्रि-इक्लाम्सिया तपाईँहरूले पढ्दाखेरि यो सिम्टमहरू पढ्नु भएको छ नि कि सिभियर हेडेक हुन्छ, ब्लर भिजन हुन्छ, भेरी सिभियर इपिग्यास्ट्रिक पेन हुन्छ, स्वेलिङ अन बोथ फिट हुन्छ, ऱ्यापिड वेट गेन हुन्छ, बीपी 140 बाई के अरे अति 90 भन्दा के हुन्छ, एबभ हुन्छ, प्रोटिनुरिया 3+ हुन्छ। यो सबै त तपाईँले पढ्नु भएको छ। त यही अनुसारमा यदि यसमा सिजर एन्ड कन्भल्जन मात्र एउटा एड भएको भए त्यो के हुन्थ्यो? त्यो इक्लाम्सिया हुन्थ्यो, होइन? तर यसमा सिजर र कन्भल्जन छैन, त्यो भएर इक्लाम्सिया भएन। यदि यसमा मात्र एउटा सिजर एड भएको भए त यहाँ केही लेख्नु पर्दैन, so these all features show the case of सिधै इक्लाम्सिया, not severe प्रिइक्लाम्सिया। त तपाईँको त डायग्नोसिस भइसक्यो। डायग्नोसिस के हो, केस हो? Severe preeclampsia। Severe preeclampsia diagnosis गर्नको लागि तपाईँले के के फिचर्सहरू हेर्नुभयो त? यति कुरा त क्वेसनमा दिएको छ। That is called smart. यो तरिका हो है। यो के हो त? स्मार्ट तरिका हो। के को त? यो डायग्नोसिस गर्ने। किनभने डायग्नोसिस जहिले पनि कुनै पनि डिजिजको हुन्छ, त्यो डायग्नोसिस केमा दिएको हुन्छ? क्वेसनमै दिएको हुन्छ। त्यो भएर तपाईँले क्वेसन हेरेर मजाले डायग्नोसिस गर्न सक्नुहुन्छ र इजी तरिकाले तपाईँले सिम्टमहरू हेरेर यो डिजिज भनेर डायग्नोसिसको लागि कुनै पनि टेन्सन छैन। अब क्वेसन मात्र डायग्नोसिस सोधेको छैन, अब सोधेको छ nursing management of that case। अब हेर्नुहोस्, नर्सिङ म्यानेजमेन्टलाई कसरी लेख्न सकिन्छ एकदमै इजी तरिकाले, वा तपाईँले कुनै पनि केसको यदि म्यानेजमेन्ट लेखिदियो भने, कुनै पनि केसको म्यानेजमेन्ट लेखिदियो भने कसरी लेख्ने त? अब यसलाई लेख्दाखेरि अब म कोडिङ गर्छु स्टारको। अब के गर्छु? कोडिङ गर्छु स्टारको कि नर्सिङ म्यानेजमेन्ट अफ, अब के लेख्नु पर्यो? सिभियर प्री इक्लाम्सिया। अब चाहिँ तपाईँले किनभने डायग्नोसिस गरिसक्नुभयो, यो के को केस हो त? सिभियर प्रिक्लाम्सियाको हो। त तपाईँले अब लेख्दाखेरि के लेख्नु पर्यो? नर्सिङ म्यानेजमेन्ट अफ के को नर्सिङ म्यानेजमेन्ट गरिराख्नु भएको छ त? सिभियर प्रिक्लाम्सिया। कुनै पनि डिजिज भए तापनि सबै डिजिजको दुई तरिकाको म्यानेजमेन्ट हुन्छ। एउटा हुन्छ जेनरल म्यानेजमेन्ट, अर्को हुन्छ स्पेसिफिक म्यानेजमेन्ट। यो हजुर सबैजनालाई थाहा छ, सबैजनालाई कुरा थाहा छ। त तपाईँले केबाट सुरु गर्नुभयो त? ए दिएर यसलाई सुरु गर्नुभयो जेनरल म्यानेजमेन्ट। जेनरल म्यानेजमेन्ट तपाईँले केबाट स्टार्ट गर्नुभयो? जेनरल म्यानेजमेन्ट। हेर्नुहोस्, मैले कहाँबाट सुरु गरेँ? यहाँ एउटा साइडबाट सुरु गरेको छु जेनरल म्यानेजमेन्ट। त जेनरल म्यानेजमेन्टको एक नम्बरमा अब म के गर्छु त? अब म गर्छु इमिडिएट, के के गर्छु? इमिडिएट एसेसमेन्ट। तपाईँले कुनै पनि डिजिजको या कुनै पनि व्यक्ति यदि तपाईँको इमर्जेन्सीमा यदि भर्ना आयो त तपाईँले आउने बित्तिकै इमिडिएटमा के के कुरा गर्नुहुन्छ? एकदमै यो सजिलो छ। इमिडिएट एसेसमेन्ट तपाईँले के के कुरा हेर्नुहुन्छ? 81 आउन बित्तिकै तपाईँले हेर्ने भनेको सबैभन्दा पहिला भाइटल साइन हो कि नै? त म यसमा लेखिदिन्छु मोनिटर। मोनिटर के हेर्नुभयो? मोनिटर भाइटल साइन। यति त लेख्न सकिन्छ, मोनिटर भाइटल साइन एभ्री कति मिनटमा? एभ्री 15 to 30 मिनटमा। किनभने इमर्जेन्सीको केस यदि कुनै सिभियर प्रिक्लाम्सिया वा इक्लाम्सियाहरू यदि आएको छ भने यिनीहरू इमर्जेन्सी केस हो र एभ्री इमर्जेन्सी केसमा भाइटल साइन कति कति मिनटमा हेर्ने? प्रत्येक 15 देखि लिएर 30 मिनटमा, ठिक छ। त्यसपछि अब मलाई भन्नुहोस् कि यही सिभियर प्रिक्लाम्सिया केमा कन्भर्ट हुन्छ? इक्लाम्सियामा हुन्छ। इक्लाम्सियामा कन्भर्ट हुनु बित्तिकै त सिजर आउँछ, कम्पन हुन सुरु हुन्छ। त तपाईँले यसमा एउटा कुरा अर्को के हेर्नुपर्छ कि यसको न्युरोलोजिकल फङ्सन कस्तो हो, न्युरोलोजिकल स्टेटस कस्तो हो। तपाईँले किनभने त्यो सिजर आउनु भनेको त न्युरोलोजिकल फङ्सनको कारणले गर्दा हो नि, होइन? त तपाईँले के कुरा मोनिटर गर्नुहुन्छ, यो सिभियर प्रिक्लाम्सियामा हो कि अब इक्लाम्सियामा गइसक्यो, यसलाई सिजरहरू आइरहेको छ कि छैन। त तपाईँले अर्को के कुरा हेर्नुभयो? Assess the neurological status. तपाईँले बिरामीलाई न्युरोलोजिकल स्टेटस हेर्नुभयो, त्यो इक्लाम्सियामा पुगेको छ कि छैन, होइन? साथसाथै आमा त प्रेग्नेन्सी छ त त्यो त अब आमाको तपाईँले भाइटल हेर्नुभयो, बच्चाको हेर्नुपर्छ कि हेर्नु पर्दैन? त बच्चाको भाइटल हामी के के हेर्छौँ? दुईटा कुरा हेर्छौँ। एउटा फिटल हार्ट साउन्ड सुन्छौँ, फिटल हार्ट रेट सुन्छौँ, अर्को फिटल मुभमेन्ट छ कि छैन। त regular monitoring of fetal heart rate and fetal movement. तपाईँले बच्चाको दुईटा कुरा हेर्नुभयो, फिटल हार्ट रेट ठिक छ कि छैन, फिटल मुभमेन्ट राम्रो छ कि छैन। ओके, साथसाथै इक्लाम्सियाहरूको बेलामा, प्रि इक्लाम्सियाहरूको बेलामा के गर्ने, एउटा युरिन आउटपुट चार्ट अनिवार्य मेन्टेन गर्नुपर्छ। किनभने प्रोटिन युरिया धेरै बग्ने भएको हुनाले यसले के गर्छ, किडनी राम्रो छ कि छैन, केएफटी को फङ्सन कस्तो छ भन्ने कुरा पनि यसले के गर्छ, हेराउँछ, होइन? त के गर्ने, Measuring urine output should more than 30 ml per hour. 30 ml भन्दा पर आवर बढी युरिन आउटपुट भइरहेको छ कि छैन यो कुरा हेर्नुपर्छ, किनभने किडनी उसको राम्रो तरिकाले काम गरिरहेको छ कि छैन भन्ने कुरा हामीले हेर्नुपर्छ। अब यो त तपाईँले इमिडिएट गर्नुपर्ने कामहरू हो। भाइटल तपाईँले आउन बित्तिकै हेर्नुहुन्छ, होइन? बच्चाको पनि हेर्नुहुन्छ, आमाको दुइटैको भाइटल हेर्नुहुन्छ। तपाईँले एउटा युरिन हेरिहाल्नुभयो, उसको न्युरोलोजिकल स्टेटस कस्तो छ त्यो हेर्नुभयो, यो आउने बित्तिकै हेर्ने हो। अब तपाईँले अर्को कुरा के गर्नुपर्छ कि आमालाई फ्लुइडको आवश्यकता छ कि छैन। तपाईँले लगभग जति पनि केस छ सबैमा इलेक्ट्रोलाइट ब्यालेन्स, फ्लुइड मेन्टेनेन्स लेखिदिनु भयो भने त्यो गल्ती हुनेवाला छैन। त फ्लुइड म्यानेजमेन्ट, अब फ्लुइड म्यानेजमेन्ट गर्दाखेरि हेर्नु यो कति स्मार्टली तरिकाले लेखिरहेको छु म। एउटा भाइटल हेरिहेर्नुभयो, अब उसको इनपुट आउटपुट चार्टहरू फ्लुइडहरू कस्तो छ कि छैन भन्ने कुरा हामी हेर्छौँ। त फ्लुइड म्यानेजमेन्टमा हेर्दाखेरि त फ्लुइड म्यानेजमेन्टमा त तपाईँले के हेर्नुहुन्छ, इनपुट चार्ट, होइन? साथसाथै इनपुट मात्र नभएर के हुन्छ, आउटपुट चार्ट, होइन? आउटपुट चार्ट मेन्टेनेन्स छ कि छैन, मेन्टेन छ कि छैन, मेन्टेन गर्ने। किनभने तपाईँले मात्र दिएको दिए भयो तर बाहिर निस्किन सकिरहेको छैन भने त्यसले पनि असर गर्छ। बाहिर निस्केको निस्केछ, तपाईँले दिन सक्नु भएन भने त्यो पनि के हो त, समस्या हो। त्यो भएर इनपुट आउटपुट दुइटै चार्ट के गर्ने त हामीले मेन्टेनेन्स गर्ने। अब प्रि इक्लाम्सिया एउटा कुरा दिमागमा के याद गरिहाल्नुहोस्, यानि कुनै पनि केसमा स्वेलिङ छ, कुनै पनि केसमा यदि इडेमा छ त हामीले सकेसम्म फ्लुइड दिनु हुँदैन। आइभी फ्लुइड कन्ट्राइन्डिकेटेड हो अलमोस्ट, किनभने त्यसले पल्मोनरी इडेमा गराउने चान्सेस के हुन्छ त, बढी हुन्छ। तर यदि एकदमै नेसेसरी छ, जरुरी छ त केही मात्रामा हामीले के गर्छ त आइभी फ्लुइड दिन सक्छौँ। ओके, त limited IV fluid to avoid pulmonary edema.
यो तपाईँलाई कुनै पनि केसमा यदि इडेमा भएको छ वा सिओपिडी को केसहरू छ त त्यस्तो बेलामा यो लाइन लेख्न सक्नुहुन्छ है। नभए यो लाइन त जुन केसमा लेखिदिँदा पनि यो गल्ती हुनेवाला छैन, जे को केस भए तापनि, जुन डिजिज भए तापनि त्यो फरक पर्दैन है। त्यस पछाडि अब यसमा एउटा एकदमै इम्पोर्टेन्ट कुरा छ कि पेसेन्टको पोजिसनिङ, पेसेन्टको के त पोजिसनिङ, पेसेन्टको पोजिसनिङ कुन अवस्थामा राख्ने, पोजिसन चाहिँ कुन अवस्थामा राख्ने हैन। यो पोजिसनिङ पनि एउटा एकदमै इम्पोर्टेन्ट कुरा हो। त पेसेन्टको पोजिसन यो जुन सिभियर प्रिक्लाम्सिया छ नि, यस्तो बेलामा लेफ्ट ल्याटरल पोजिसनमा राख्दाखेरि के हुन्छ त बेस्ट हुन्छ। लेफ्ट ल्याटरलमा राख्दाखेरि के हुन्छ, प्लासेन्टा प्रोपर रूपमा काम गर्छ, प्रोपर रूपमा ब्लड सर्कुलेसन हुन्छ। तर लेफ्ट बाहेक अरू पोजिसनमा राख्नु भने प्लासेन्टाको प्रोपर रूपमा काम गर्न सक्दैन। त कुन पोजिसनमा राख्ने? Left lateral position, left lateral position to maintain placental perfusion, central perfusion. Okay, placental perfusion. तपाईले यो क्वेसन एमसीक्यूमा पनि सोध्न सक्छ, एकदमै इम्पोर्टेन्ट भिभिआई क्वेसन हो कि सिभियर प्रिक्लाम्सिया वा इक्लाम्सियाको मदरलाई कुन पोजिसनमा राख्ने, कुन पोजिसनमा राख्ने? Left lateral position. अर्को यदि इक्लाम्सिया छ त इक्लाम्सियालाई लेफ्ट ल्याटरल पोजिसनमा राख्नुको एउटा कारण के हो कि सिजर आइरहेको हुन्छ। एउटा कुरा तपाईँहरू नोट गरेर राख्नुहोस् कि कुनै पनि डिजिजमा यदि पेसेन्टलाई सिजर आइरहेको छ भने त्यसलाई सुताउने भनेको लेफ्ट ल्याटरल पोजिसनमा हो। किन? लेफ्ट ल्याटरल पोजिसनमा सुताउनु भयो भने उसलाई एस्पिरेसन हुने सम्भावना के हुन्छ, कम हुन्छ। जति पनि हाम्रो ग्यास्ट्रिक फ्लुइडहरू छ त उसको लङ्समा जाने सम्भावना एकदमै के हुन्छ त कम हुन्छ। त्यो भएर सबैभन्दा बेस्ट यदि सिजर आइरहेको छ कुनै पनि डिजिजमा त त्यो पेसेन्टको लागि कुन पोजिसन हो त लेफ्ट ल्याटरल पोजिसन। कुन पोजिसन हो? Left lateral position. त्यस पछाडि अब हामीले पेसेन्ट प्लस पेसेन्टको भिजिटरलाई हामीले के गर्छौँ, इमोसनल सपोर्ट र एजुकेसन दिन्छौँ। तपाईँले जति ट्रिटमेन्ट गरे तापनि हैन, जति ट्रिटमेन्ट गरे तापनि इमोसनल सपोर्ट यदि तपाईँले गर्न सक्नु भएन वा पेसेन्टलाई काउन्सेलिङ गर्न सक्नु भएन त तपाईँको डिजिज जति राम्रोसित ट्रिटमेन्ट गरे पनि पेसेन्टको विश्वास चाहिँ हुनेवाला छैन। तर तपाईँले नराम्रोले ट्रिटमेन्ट गरे तापनि पेसेन्टलाई इमोसनल सपोर्ट तपाईँले केही हुँदैन, यो यस्तै समस्या हो, यो धेरै व्यक्तिलाई यस्तो हुन्छ, यसको यसरी उपचार गर्दाखेरि ठिक हुन्छ, तपाईँ यो गर्नुहोस् त्यो गर्नुहोस्। तपाईँले पेसेन्टलाई यदि काउन्सेलिङ गर्न सक्नुभयो, proper counselling for patient and her visitor, त पेसेन्टलाई के हुन्छ त एकदमै कुल हुन्छ, आत्तिँदैन, आत्तिएन भने बिपीहरू पनि बढ्दैन, त्यसले पेसेन्टलाई समस्या झन निम्त्याउन सक्दैन। त always emotional support, always emotional support साथसाथै एजुकेसन दिनुपर्छ कसलाई, पेसेन्टलाई होइन। त यति कुरा हामीले नर्सिङ म्यानेजमेन्टमा गर्छौँ। यो सबै के हो त जेनरल म्यानेजमेन्ट हो। यो these all are the general management होइन। स्पेसिफिक म्यानेजमेन्टमा कस्तो कुरा गर्ने, स्पेसिफिक म्यानेजमेन्टमा कस्तो कुरा गर्ने त स्पेसिफिक म्यानेजमेन्टमा स्पेसिफिक ट्रिटमेन्ट। अब टु पोइन्ट गर्ने काम के हो? तपाईँले यति कुरा नगर्दा पनि खासै असर गर्दैन, तर अब सिभियर प्रिक्लाम्सियाको केस आइसक्यो त मैले के गर्दाखेरि अब ऊ निको हुन्छ। जस्तै स्पेसिफिक एपेन्डिक्स कसैलाई भयो, स्पेसिफिक ट्रिटमेन्ट के हो त एपेन्डेक्टोमी। तपाईँले जबसम्म एपेन्डेक्टोमी गर्नुहुन्न तबसम्म एपेन्डिक्स निको हुँदैन। फ्र्याक्चर भयो, स्पेसिफिक ट्रिटमेन्ट प्लास्टर नै हो होइन। त्यस्तै के अरे अब कुनै सर्जरी गर्नु, जस्तै कोलिसिस्टाइटिस भयो, कोलिलिथियासिस भयो, अपरेसन त्यसको के भयो स्पेसिफिक ट्रिटमेन्ट। के गर्दाखेरि निको हुन्छ? जस्तै डिस्फङ्सन के अरे डिस्फङ्सन भनिरहेको छु, एब्रप्सियो प्लासेन्टाको केस छ, नर्मल डेलिभरी पोसिबल छैन, अनि त्यसपछि नर्मल डेलिभरी पोसिबल छैन भनेपछि CS is the choice of treatment। अब सिएस बाहेक वा प्लासेन्टा प्रिभिया केस सिएस बाहेक कुनै पनि उपाय छैन, त्यो स्पेसिफिक ट्रिटमेन्ट के भयो त सिएस। भनेपछि एउटै ट्रिटमेन्टबाट जुन मात्र निको हुन्छ त्यो ट्रिटमेन्ट के हो त स्पेसिफिक ट्रिटमेन्ट। अब हेर्नुहोस् मैले स्पेसिफिक ट्रिटमेन्ट लेख्दाखेरि कसरी लेख्छु, तपाईँले एउटा कुरा हेर्नुहोस्, जेनरल म्यानेजमेन्ट मैले यो लाइनमा सुरु गरेको छु, यो सबै जेनरल म्यानेजमेन्ट अन्तर्गतका कुराहरू हो। त मैले स्पेसिफिक ट्रिटमेन्ट पनि लेख्दाखेरि म यहाँ सुरु गर्छु। मैले ए नम्बरमा सुरु गरेको थिएँ, अब हेर्नुहोस् मैले के लेखेँ बी नम्बरमा। यहाँ धेरैजनाको दिमागमा 1 2 3 4 5 आउन थाल्छ, यताउति जान थाल्छ। मैले ए भनेको जेनरल सुरु गरेको थिएँ, बीबाट म के गर्छु त स्पेसिफिक ट्रिटमेन्ट, स्पेसिफिक ट्रिटमेन्ट वा म्यानेजमेन्ट, म्यानेजमेन्ट, ठिक छ। अब स्पेसिफिक म्यानेजमेन्ट गर्दाखेरि अब स्पेसिफिक म्यानेजमेन्टमा त तपाईँले सबैभन्दा पहिला अब डिजिज ट्रिटमेन्ट तर्फ जानुपर्छ। त हामीले यसमा गर्ने काम भनेको के हो त सबैभन्दा पहिला ब्लड प्रेसर मेन्टेन गर्छौँ, एन्टी हाइपर टेन्सिभ ड्रग दिने। त एन्टी हाइपरटेन्सिभ ड्रगमा कुन कुन ड्रग त नेफिडिपिन, नेफिडिपिन वा छैन भने ल्याबिटालोल इटिसी ड्रग दिएर हामीले बीपीलाई के गर्छौँ त मेन्टेनेन्स गर्छौँ। ओके, त्यस पछाडि सुरु हुन्छ दुईमा के त एमजिएसओ4 केबाट त आइभी स्टार्ट के अरे एमजिएसओ4 हामीले के गर्छौँ त सुरु गर्छौँ। एमजिएसओ4 के गर्छौँ त सुरु गर्छौँ। के गर्छौँ? एमजिएसओ4 50% हामीले के गर्छौँ त स्टार्ट गर्छौँ। ओके, तपाईँहरू त यो कुरा बुझिराख्नु भएको छ? एकछिन मैले तपाईँहरूसँग कुरा गर्न चाहेँ। ओके, ल Babita Khadka, okay okay okay, ल ठिक छ। सुन्नुहोस् है, अहिले म के हो म आफै भन्छु लास्टमा, तपाईँहरूलाई के लाग्छ कमेन्ट गर्नु म के हो भनेर, हाँसो लाग्ने कुरा। ओके ल सुन्नुहोस् त, यो भयो स्पेसिफिक म्यानेजमेन्ट। एमजिएसओ4 को लोडिङ र मेन्टेनेन्स डोज तपाईँहरू बुझ्नुहोस्, म मजाले यसलाई बुझाउने प्रयास गर्छु। यदि बुझ्न सक्नुभयो भने तपाईँहरूको लाइफमा कहिले पनि बिर्सिनुहुन्न। म यो तरिकाले लेखाइदिन्छु। एमजिएसओ4 जुन आउँछ नि यो 50%मा आउँछ। कति प्रतिशतमा आउँछ? 50%मा आउँछ। ओके, र एमजिएसओ4 जुन एम्पुल हुन्छ, यो एम्पुल भयो त यो एउटा एम्पुलमा 2 ml हुन्छ। कति एमएल हुन्छ? यो एउटा एम्पुल भयो त यो एम्पुलमा 2 ml material हुन्छ, अर्थात् कि 2 ml यसमा हुन्छ एमजिएसओ4। तर यो 2 ml मा 1 ग्राम मात्र हुन्छ एमजिएसओ4 50%। यो हेर्नुहोस् न कति मजाको छ। यसको अमाउन्ट हो 2 ml, ठिक छ। तर यो 2 ml मा एमजिएसओ4 1 ग्राम मात्र हुन्छ, एक चाहिँ सिसी अरू है त्यो बाहेक अरू फ्लुइडहरू अरू कन्टेन्टहरू मिलेको हुन्छ। तर 50% एमजिएसओ4 कति हुन्छ त? 1 ग्राम मात्र हुन्छ, ठिक छ। कति एमएलमा? 2 ml मा। ओके, त यसको एम्पुल आउँछ, 2-2 ml को एम्पुल आउँछ। त एमजिएसओ4 हामीले दुई तरिकाले दिनुपर्छ। एउटा हुन्छ लोडिङ डोज, अर्को हुन्छ मेन्टेनेन्स डोज। अर्को के हुन्छ? Maintenance dose. Loading dose तपाईँहरूले एउटा कुरा के पढ्नुभयो होला कि कुनै पनि डिजिजको लोडिङ डोज दिँदाखेरि जहिले पनि हाई दिन्छ। त एमजिएसओ4 दिँदाखेरि पहिलो दिनु भनेको के हो त? Loading dose. Loading डोजमा हामीले दिन्छौँ कति ग्राम? त लोडिङ डोजमा 14 ग्राम एकैचोटि दिन्छौँ है। 14 ग्राम एमजिएसओ4 कति प्रतिशत? 50%। 14 ग्राम दिनुपर्छ लोडिङ। त लोडिङ डोजमा दुई स्टेपले दिनुपर्छ। अब मलाई अब यो कुरा म तपाईँहरूलाई सोध्नु कि नसोध्नु फेरि, 14 ग्राम इक्वल टु कति एमएल भयो? किनभने 1 ग्राममा 2 ml थियो त 14 दुना कति एमएल हुन्छ? अब 28 ml एमजिएसओ4 हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ कि हुँदैन? हो, अघि नै मैले भनिसकेको छु, तपाईँहरूको दिमागमा यो आउनु पर्यो। अब यो 14 जुन ग्राम छ एमजिएसओ4 लोडिङ डोजमा, त्यसलाई दुई स्टेपमा दिनुपर्छ। एउटा स्टेप फर्स्ट हो, एउटा स्टेप के हो? एउटा स्टेप फर्स्ट हो र अर्को स्टेप के हो त? सेकेन्ड हो। त फर्स्ट स्टेपमा, स्टेप फर्स्टमा हामीले 4 ग्राम दिनुपर्छ। 4 ग्राम इक्वल टु कति एमएल भयो? 8 एमएल भयो कि भएन? ए, 4 ग्राम इक्वल टु कति एमएल भयो? 8 एमएल भयो। त 8 एमएल MgSO4 50% हामीले फर्स्ट स्टेपमा दिनुपर्छ। यो 50%लाई अब कति प्रतिशतमा कन्भर्ट गर्ने त? 20%मा के गर्ने? कन्भर्ट गर्ने। कन्भर्ट गर्ने कसरी गर्ने हैन? तपाईहरुले डाइल्युट त बन्ने बुझ्नुहुन्छ नि कि कुनै औषधि 2 एमएल छ, अब यसलाई 2 एमएल डाइरेक्ट लगाउँदाखेरि उसलाई के हुन्छ? एकदमै असर गर्न सक्छ। तपाईँले सलाइनमा हालिदिनुहुन्छ, सलाइनमा हालेपछि डाइल्युट भयो। किनभने अब यो 2 एमएल थियो त 2 एमएल एकदमै गाह्रो छ। सजिलो तरिकाले कसरी बुझ्नुहोस् कि तपाईँले भैँसीको थानबाट 1 केजी दुध निकाल्नुभयो, शुद्ध दुध, त यो एकदमै शुद्ध छ, एकदमै गाह्रो छ। यसमा 1 लिटर पानी मिसाइदिँदाखेरि यो दुध सेम त्यस्तै पहिलाको जस्तै हुन्छ कि पातलो हुन्छ? स्योर पातलो हुन्छ हो। त जब 8 एमएल MgSO4 छ पहिलादेखि 50%, यसमा मैले पानी मिक्स गरिदिएँ भने यो त 50% जुन उसको क्यापासिटी छ त्यो त घटेर कम जान्छ कि जाँदैन? घटेर के हुन्छ त? कम भएर जान्छ। त हामीले के गर्छौँ? 20 सीसी को सिरिन्ज लिन्छौँ। 20 सीसी को के लिन्छौँ? सिरिन्ज लिन्छौँ। अब यो 20 एमएल को एउटा सिरिन्ज लिइसके पछाडि के गर्ने? 20 एमएल को सिरिन्जमा 8 एमएल वा 8 सीसी MgSO4 50%, okay, plus 12 ML DW। DW भनेको डिस्टिल वाटर। DW भनेको के? डिस्टिल वाटर एड गर्दाखेरि, पानी मिक्स गर्दाखेरि अब जुन MgSO4 बन्छ यो बन्छ 20 सीसी MgSO4 20%, किनभने 12 एमएल के मिलाएको छ? डिस्टिल वाटर मिक्स गरिदिएको छ। 12 एमएल पानी मिलाइदियो। अब सजिलो तरिकाले बुझ्नुहोस् कि 8 लिटर भैँसीको थानबाट थुनबाट निकालेको शुद्ध दुध हो, यसमा 12 लिटर तपाईँले के गर्नुभयो? पानी मिलाइदिनु भयो। त पहिला यसको क्यापासिटी थियो 50% वाला थियो, 50% गाह्रो थियो। अब 12 लिटर पानी मिलाउँदाखेरि यो कति गाह्रो भयो? अब 20% मात्र गाह्रोपन रहन्छ। त्यो अब के हुन्छ त? दुध पातलो भएर जान्छ। MgSO4 पनि सेम त्यस्तै भएर जान्छ, 12 एमएल के मिलाइदिँदाखेरि? डिस्टिल वाटर मिलाइदिँदाखेरि, ठिक छ हो। अब यो जुन 20 एमएल बन्छ नि, 20 एमएल बन्छ MgSO4 20%, त यसलाई के गर्ने? स्लो आइभी। के गर्ने? स्लो आइभीबाट 5 मिनट भन्दा बढी लगाएर दिने, लगाएर दिने। ओके, 5 मिनट भन्दा बढी समय लगाएर यदि तपाईँले यसलाई दिन सक्नुभयो भने त्यो के हुन्छ? त्यसलाई कुनै पनि किसिमको एलर्जिक रिएक्सनहरू, टक्सिसिटीहरू देखा पर्दैन। कति मिनटभन्दा बढी लगाएर दिने? 5 मिनटभन्दा बढी लगाएर दिने। तपाईँले अब 4 ग्राम MgSO4 दिइसक्नुभयो फर्स्ट स्टेपमा। अब तपाईँसँग बाँकी कति छ? त हामीसँग स्टेप 2 को लागि, यो स्टेप फर्स्ट छ, त स्टेप 2 को लागि अब बाँकी छ 10 ग्राम। स्टेप 2 को लागि बाँकी कति छ? 10 ग्राम MgSO4। कति प्रतिशत बाँकी छ? 50%। अब तपाईँले सेकेन्ड स्टेपमा के गर्नुहुन्छ? सेकेन्ड स्टेपमा लिनुहुन्छ दुईटा सिरिन्ज, कति कति एमएल को? त दुईटा सिरिन्ज, 2 सिरिन्ज लिनुहुन्छ 10 सीसी को। कतिवटा सिरिन्ज लिने? दुईटा सिरिन्ज 10 सिसीको लिने। ठिक? तपाईहरुले एउटा कुरा के याद गर्नुभयो होला कि यदि यो 10 ml को सिरिन्ज छ, कति ml को सिरिन्ज छ? 10 ml को सिरिन्ज छ। त 10 ml को सिरिन्जमा यो यहाँ यो सिरिन्ज भयो त तपाईले यहाँ लोड गर्दाखेरि 10 ml यतिसम्म पुग्छ है। र तपाईले यसमा 1 ml अझ झन लोड गरेर 10 ml को सिरिन्जमा 11 ml सम्म लोड गर्न सकिन्छ। तपाईले यतिसम्म तान्नुभयो भने 11 ml चाहिँ लोड गर्न सकिन्छ। यो कुरा याद गर्नु होला है। त 10 ml को दुईटा सिरिन्ज लिनुभयो र 10 ग्राम भनेको अब यहाँ MgSO4 कति ml हो? 20 ml हो। किनभने 1 ग्राममा कति ml हुन्छ? 2 ml हुन्छ। त दुईटा सिरिन्जमा, एउटा सिरिन्जमा 5 ग्राम, 5 ग्राम भनेको कति ml भयो? 10 ml MgSO4 के गर्ने? 50% लिने र त्यसमा 1 ml के त 2% लिनोकेन एड गर्ने, लिने। तपाईले जम्मा कति ml भयो? त जम्मा भयो 11 ml। 11 ml मा के छ? 10 ml छ 50% MgSO4 र 1 ml छ 2% लिनोकेन। ठिक छ? यो अब 11 ml लाई के गर्ने? डिप आइएम लगाउने एउटा पुठामा, डिप आइएम एउटा पुठामा दिने, पुठामा दिने। किन यो MgSO4 मा लिनोकेन मिलाएको हो, जाइलोकेन लिनोकेन? किनभने MgSO4 दिँदाखेरि सिभियर पेन हुन्छ, एकदमै सहन नसक्ने खालको दुखाइ हुन्छ। त त्यही दुखाइ नहोस्, किनभने यो एनेस्थेसिया हो। त एनेस्थेसिया किन दिन्छ कि दुखाइ नहोस् भन्नको लागि एनेस्थेसिया दिन्छ, कसलाई नदुखोस्। त तपाईँले त 5 ml मात्र दिनुभयो, किनभने 10 ml भनेको त 5 ग्राम मात्र भयो। हामी एउटा सिरिन्जमा मात्र यो लोड गर्छौँ, अर्को सिरिन्जबाट पनि सेम यस्तै लोड गरेर अर्को पुठामा दिने, अर्को सिरिन्जबाट पनि, अर्को सिरिन्जबाट पनि 5 ग्राम यस्तै अर्को पुठामा दिने, अर्को पुठामा दिने। कुरा बुझ्नुभयो? एकदमै क्लियर छ कि 4 ग्राम हामी दिन्छौँ आइभी रुटबाट, 50%लाई 20%मा कन्भर्ट गरेर, र 10 ग्राम 20 ml दुईटा सिरिन्जमा 5-5 ग्राम गरेर 10-10 ml गरेर 1-1 ml xylocaine मिलाएर दुईटै हामी हिपमा, बटकमा हामी डिप आइएम दिन्छौँ। त यति दिँदाखेरि तपाईँको लोडिङ डोज 14 ग्राम के भयो? कम्प्लिट भयो, सकियो। अब के आउँछ त? अब आउँछ मेन्टेनेन्स डोज। अब यही बिचमा एउटा कुरा के गर्न सकिन्छ, यो तपाईँहरूको लागि यहाँ लेख्न जरुरी छैन, तर एउटा कुरा हामी नोट गरेर के लेख्न सक्छौँ, यो तपाईँहरूको नलेजको लागि मैले यहाँ लेखाइदिएको छु रेडबाट, कि तपाईँले लोडिङ डोज दिँदा पनि यदि 15 मिनट पछि, यानि कि 15 मिनट भित्रमा फेरि सिजर आयो, हैन, 15 मिनट पछि फेरि यदि सिजर आयो, कति 15 लोडिङ डोज दिएको 15 मिनट पछि यदि सिजर आयो भने अब के गर्ने? तपाईँले त लोडिङ डोज त दिइसक्नु भएको छ, त यस्तो बेलामा के गर्ने? 2 ग्राम, 2 ग्राम भनेको 4 ml हो। 4 ml MgSO4 50%लाई होइन, यसलाई अब डाइल्युट नगर्ने, केही पनि नगर्ने, डाइल्युट नगरी लाई डाइल्युट नगरी स्लो आइभीबाट 5 मिनट भन्दा बढी समय लगाएर दिने। हेर्नुहोस् है, यदि तपाईँले 14 ग्राम दिँदा पनि यदि कसैलाई फेरि सिजर आइरहेको छ भनेपछि तपाईँले 2 ग्राम अर्थात् कि 4 एमएल एमजिएसओ4 50%लाई डाइल्युट नगरिकन अब डाइरेक्ट आइभी रुटबाट के गर्ने? स्लोली हालिदिने। यसले पनि सिजर कन्ट्रोल भएन भने तपाईँको दिमागमा एउटा कुरा के आउनुपर्छ कि यो इक्लाम्सियाको कारणले गर्दा यो चाहिँ सिजर आइरहेको छैन, यसलाई अरू डिजिज छ, जस्तै सिजर हुन सक्छ, होइन, मेन्टल कुनै डिसअर्डरहरू हुन सक्छ, होइन, अरू कुनै डिजिजको कारणले गर्दा उसलाई सिजर आइरहेको छ, यो इक्लाम्सियाको सिजर होइन, यो इक्लाम्सियाको सिजर होइन भन्ने कुरा बुझ्नुपर्छ। त तपाईँले लोडिङ डोज दिइसके पछाडि अब के गर्नुपर्छ त? अब हामीले मेन्टेनेन्स डोजमा जानुपर्छ। के डोजमा जाने? मेन्टेन डोजमा जानुपर्छ। मेन्टेन डोजमा जाँदाखेरि के गर्ने? मेन्टेन डोजमा जाँदाखेरि के गर्ने कि प्रत्येक 4-4 घन्टामा, एभ्री 4-4 आवरको अन्तरालमा 5 ग्राम अर्थात् कि 10 एमएल एमजिएसओ4 50% प्रत्येक 4 घन्टाको अन्तरालमा पालो पालो गरी पुठामा दिने। ठिक? त यस बेला 5 ग्राम अघि जुन 10 एमएल को सिरिन्जमा, 10 एमएल सिरिन्जमा के गर्ने? 10 एमएल एमजिएसओ4, अर्थात् यो 10 एमएल भनेको के हो? 5 ग्राम हो, प्लस 1 एमएल 2% लिनोकेन, जम्मा कति एमएल भयो? अघि जस्तै सेम कति एमएल भयो? 11 एमएल एमजिएसओ4 50% प्लस 2% यानि कि 2% लिनोकेन मिक्स गरेर यसलाई के गर्ने? डिप I'm दिने। डिप के गर्ने? आइएम दिने। एउटा पुठामा दिइसके पछाडि अर्को पुठामा कति घन्टा पछाडि दिने त? अर्को पुठामा 4 घन्टा पछि दिने, पछि दिने। अब यो मेन्टेनेन्स डोज कुन बेलासम्म दिने त? अन्तिम कन्भल्जन आएको वा डेलिभरी भएको कति घन्टा? 24 आवरसम्म, 24 आवरसम्म मेन्टेनेन्स डोज दिनु पर्छ। कति घन्टासम्म दिनुपर्छ? डेलिभरी भएको वा कन्भल्जन आएको कति घन्टासम्म त? 24 घन्टासम्म यो कन्टिन्यू रूपमा के गर्नुपर्छ त? यो चाहिँ हामीले मेन्टेनेन्स डोजलाई दिइराख्नुपर्छ। ठिक छ, ओके। त्यस पछाडि अब यसको टक्सिसिटी इफेक्टहरू देखा पर्यो भने त्यसको म्यानेजमेन्ट गर्न तपाईँहरूले सबैले पढिसक्नु होला। अब यो क्वेसनको लास्टमा लेख्नु भनेको अब हामीले के हो त? कन्क्लुजन। कन्क्लुजन हेर्नु, म कति सर्ट लेख्छु है। कन्क्लुजन। अब यसको कन्क्लुजन लेख्दाखेरि म यसलाई कसरी लेख्छु कि के अरे, अब यो केसमा के भनेको छ कि हेर्नुहोस्, अब कन्क्लुजनमा यो केसमा कि Mister Priya, 24 years old, म लेख्छु Mister Priya 24 years old suffering from severe प्रिक्लाम्सिया। केबाट सफरिङ फ्रम? सिभियर प्रिक्लाम्सिया। अब ऊ सिभियर प्रिक्लाम्सियाबाट सफरिङ तपाईँलाई थाहा भइसक्यो, तब त्यसलाई के गर्ने? एन्ड सी निड वा रिक्वायर्ड, सी रिक्वायर्ड वा need emergency treatment, emergency treatment. तपाईँले इमर्जेन्सी ट्रिटमेन्ट गर्नुभयो भने बच्चा पनि मर्छ, आमा पनि मर्छ। And close monitoring, close monitoring, close monitoring medication, close monitoring medication and preparation for safe delivery. म यति लेखेर यसलाई के गर्छु त? बन्द गरिदिन्छु। के भयो त? यति लेखेर मैले यसलाई क्लोज गरिदिएँ, होइन? यति लेखेर मैले के गरिदिएँ? क्लोज गरिदिएँ। हेर्नुहोस्, मिस्टर प्रिया कति वर्षको? 24 वर्षको। ऊ केबाट सफरिङ, केबाट ग्रसित छ त? सिभियर प्रिक्लाम्सियाबाट ऊ के भयो? ग्रसित भयो। र ऊ सिभियर प्रिक्लाम्सियाबाट ग्रसित भयो त उसलाई के चाहिन्छ? इमर्जेन्सी ट्रिटमेन्ट चाहिन्छ, एकदमै नजिकबाट उसको क्लोज मोनिटरिङ चाहिन्छ, भाइटल साइनहरू कस्तो छ, मेडिकेसन चाहिन्छ, औषधि चाहिन्छ, र के चाहिन्छ त? सेफ डेलिभरीको लागि उसलाई के चाहिन्छ त? प्रिपरेसन चाहिन्छ। यदि तपाईँले यो क्वेसनलाई यति लेख्न सक्नुभयो भने you have got 10बाट तपाईँले कति मार्क्स पाउनुहुन्छ? 7 marks, 7, 6.5 marks तपाईँले नेसेसरी पाउनुहुन्छ। यो बाहेक तपाईँ योभन्दा कम मार्क्स त दिने चान्सेस कुनै पनि छैन, यति यदि लेख्न सक्नुभयो भने। र यति यदि हामीले लेख्नलाई कति मिनट टाइम चाहिन्छ त? धेरैमा चाहियो भने 11देखि लिएर 12 मिनटमा हामी यति कुरा मजाले लेखेर सक्छौँ। 10 minute is the enough time for solving of these types of questions. 10 minute यसको लागि के हुन्छ त? इनफ हुन्छ, यदि तपाईँले याद छ सबै कुरा। त अब सोचेर लेखेर चाहिँ यहाँ त्यहाँ नाङ होइन, के अरे, मेरो भोइस चाहिँ हजुरले मात्र।